नमस्कार, म आज कार्यसञ्चयिका वा पोर्टफोलियो के हो भन्ने विषयमा छलफल गर्दैछु। कार्यसञ्चयिका शब्द दुईवटा शब्द मिलेर बनेको छ, जसमा एउटा कार्य र अर्को सञ्चयिका। कार्य भनेको गरेको काम र सञ्चयिका भनेको गरेको कामलाई सङ्कलन गरेर राख्नु। त्यसैले कुनै पनि व्यक्तिले गरेको कामलाई सङ्कलन गर्दै र अभिलेखीकरण गर्दै राख्ने कामलाई नै कार्यसञ्चयिका भनेर भनिन्छ। शिक्षाको दृष्टिकोणबाट हेर्दा जब विद्यालयमा विद्यार्थी पढ्नको लागि जान्छ त्यति बेला उसले विभिन्न शिक्षकहरूले पढाउने विभिन्न विषयमा सहभागिता जनाउनु पर्ने हुन्छ। यसरी शिक्षकहरूबाट शिक्षण सिकाइ क्रियाकलाप गराउँदा त्यो दौरानमा वा त्यो समयमा विद्यार्थीले देखाएको व्यवहार, उनीहरूले गरेका क्रियाकलापहरूलाई अभिलेखीकरण गर्दै सङ्कलन गर्दै राख्नुपर्ने हुन्छ। यसरी विद्यार्थीले देखाएका विभिन्न क्रियाकलापहरूलाई अभिलेखीकरणको माध्यमबाट प्रस्तुत गर्ने एउटा साधन नै कार्यसञ्चयिका हो। कार्यसञ्चयिकाले विद्यार्थीले हासिल गरेका विभिन्न खालका सिकाइ उपलब्धि र अन्य क्रियाकलापहरूको बारेमा सङ्कलन गरेर राख्ने गरिन्छ र यसरी सङ्कलन गर्दाखेरि विद्यार्थीको प्रगति कति भएको छ र त्यो प्रगतिको विवरण विद्यार्थी र विद्यार्थीका अभिभावकहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। विद्यार्थीलाई ती प्रगति विवरणको जानकारी गराउँदाखेरि यदि कुनै ठाउँमा कमी कमजोरी भएको भए त्यो कमी कमजोरीलाई सुधार गर्नुपर्ने हुन्छ र शिक्षकले जब कार्यसञ्चयिका तयार पार्दछन् त्यति बेला विद्यार्थीका विभिन्न व्यवहार वा क्रियाकलापसँग शिक्षक परिचित हुन्छन् र जसको माध्यमबाट एउटा शिक्षकलाई शिक्षण गर्न सजिलो हुन्छ। किन भन्दा भनाइ छ, विद्यार्थी एउटा खुला किताब हो जसको पाना पानालाई शिक्षकले अध्ययन गर्नु पर्दछ। शिक्षक एउटा शैक्षिक व्यक्तित्व भएको कारणले पनि विद्यार्थीका हरेक पक्षको बारेमा शिक्षकले जानकारी राख्नुपर्ने हुन्छ र यिनै जानकारीहरूको आधारमा शिक्षकलाई शिक्षण गर्न सजिलो हुन्छ। तसर्थ हामीले कुनै विद्यार्थीको कार्यसञ्चयिका तयार गर्ने क्रममा पाठ्यक्रमले निर्देशन गरेका सिकाइ उपलब्धिका सूचकहरूलाई एकीकृत गर्ने र विषयगत रूपमा मूल्याङ्कन गर्नको लागि हामीले कार्यसञ्चयिकाको प्रयोग गर्नुपर्ने हुन्छ। यसबाट विद्यार्थीका प्रगतिको विवरणको बारेमा व्यवस्थित रूपले सङ्कलन गरेर राख्न सकिन्छ र यिनै कुराहरूको जानकारी विद्यार्थी र विद्यार्थीको अभिभावकलाई दिनुपर्ने हुन्छ। यसबाट के प्रष्ट हुन्छ भने कार्यसञ्चयिका भनेको मूल्याङ्कनको साधन नभए पनि विद्यार्थीहरूले गरेका व्यवहार र उनीहरूले गरेका क्रियाकलापको आधारमा हामीले विद्यार्थीका विभिन्न पक्षहरूको बारेमा जानकारी गरेर आफ्नै तरिकाले चाहिँ मूल्याङ्कन गर्न सक्छौँ। र यो पोर्टफोलियो अथवा कार्यसञ्चयिका हामीले के काममा प्रयोग गर्छौँ भन्ने सन्दर्भमा एक नम्बरमा सामान्य प्रकारको मूल्याङ्कन भन्दा विस्तृत विषयवस्तु र अनुभवहरू समावेश गरी प्रयोग र प्रोत्साहन गर्न कार्यसञ्चयिकाको प्रयोग गर्दछौँ। दोस्रो नम्बरमा विद्यार्थीका विभिन्न क्रियाकलापहरूको सञ्चय र मूल्याङ्कन गर्न पनि हामीले कार्यसञ्चयिकाको प्रयोग गर्नुपर्ने हुन्छ।
तेस्रो नम्बरमा विद्यार्थी र शिक्षकका बीचमा सहयोगात्मक सम्बन्धको विकास गर्न पनि कार्यसञ्चयिकाको प्रयोग गर्न सकिन्छ। अनि अर्को प्रयोग भनेको विद्यार्थीमा भएका रचनात्मक र सृजनात्मक क्षमतालाई प्रस्फुटन गराउन पनि कार्यसञ्चयिकाको प्रयोग गरिन्छ र विद्यार्थीका व्यवहारहरूको बारेमा अभिभावकहरूलाई जानकारी गराउन र विद्यार्थी स्वयंलाई पनि उनीहरूको उपलब्धि, सिकाइ उपलब्धि र उनीहरूले देखाएका क्रियाकलापको बारेमा जानकारी गराउन कार्यसञ्चयिकाको प्रयोग गरिन्छ। यसरी कार्यसञ्चयिकाको प्रयोगको माध्यमबाट एउटा शिक्षकले विद्यार्थीलाई राम्रो तरिकाले उनीहरूको व्यवहार तथा क्रियाकलापको जानकारी हासिल गरी समय सापेक्ष उनीहरूलाई मार्गदर्शन, परामर्श र पृष्ठपोषण गर्न सक्छ। त्यसकारण हामीले विद्यार्थीका सिकाइ उपलब्धिहरूलाई अझ प्रभावकारी, अर्थपूर्ण बनाउनको लागि कार्यसञ्चयिकाको प्रयोग गर्नुपर्ने हुन्छ र यसकै माध्यमबाट पनि हामीले मूल्याङ्कन गर्न सक्छौँ। अब कार्यसञ्चयिकाका बेफाइदाहरू। कुनै पनि कुराको फाइदा भए जस्तै यसका बेफाइदा पनि हुन्छन्। एक नम्बरमा बेफाइदा, कार्यसञ्चयिका तयार पार्न कठिन हुन्छ। कार्यसञ्चयिका तयार पार्न कठिन हुन्छ भन्नुको अर्थ विद्यार्थीका हरेक क्रियाकलापहरूको बारेमा शिक्षकहरूले अभिलेखन वा तिनीहरूको क्रियाकलापको सङ्कलन गर्न जुनसुकै बेला पनि समय उपयुक्त नहुन सक्छ र त्यस्तो किसिमको सूचकहरू पनि तयार पार्न गाह्रो हुन सक्छ, जसको कारणले यो तयार पार्न अलि कठिन हुन्छ। अनि दोस्रो बेफाइदामा यो खर्चिलो र तयार गर्न बढी समय लाग्छ। स्रोत र साधन बढी लाग्ने भएको कारणले यो दोस्रो बेफाइदा हो। त्यस्तै तरिकाले तेस्रो नम्बरमा शिक्षक जबसम्म सक्रिय हुँदैनन् तबसम्म कार्यसञ्चयिका प्रभावकारी हुन सक्दैन। यसको अर्थ के हो भने कार्यसञ्चयिका तयार पार्नको लागि विद्यार्थीहरूले गरेका क्रियाकलापहरूको बारेमा शिक्षकले सक्रिय भएर लाग्नुपर्ने हुन्छ। तर कतिपय समयमा शिक्षकसँग समय नहुन सक्छ, त्यस्तो खालको स्रोत र साधन नहुन सक्छ, जसले गर्दा शिक्षक सक्रिय पनि नहुन सक्छ। त्यस्तो बेलामा कार्यसञ्चयिका सही तरिकाले तयार पार्न सकिँदैन। त्यसैगरी चौथो नम्बरमा मूल्याङ्कनमा विविधता आउन सक्छ। मूल्याङ्कनकर्ताले विभिन्न दृष्टिकोणबाट मूल्याङ्कन गर्ने भएको कारणले वा मूल्याङ्कनकर्ताले विद्यार्थीका विभिन्न क्रियाकलापलाई विभिन्न वा फरक फरक दृष्टिकोणबाट हेर्ने भएकोले मूल्याङ्कनमा पनि विविधता आउन सक्छ, यसमा एकरूपता नहुन सक्छ। र अन्तिम नम्बरमा मूल्याङ्कन निरन्तर नभएमा विद्यार्थीमा निष्क्रियता आउन सक्छ। त्यसकारण यस्तो किसिमको मूल्याङ्कनलाई हामीले निरन्तर रूपमा गर्नुपर्ने हुन्छ। कहिले गर्ने र कहिले नगर्ने भयो भने त्यो त्यति वा कार्यसञ्चयिका त्यति प्रभावकारी नहुन सक्छ। यो भिडियो हजुरहरूलाई जानकारीमूलक लाग्छ भने लाइक, सेयर, सब्सक्राइब र रचनात्मक सुझाव दिनुहोला। धन्यवाद।